Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। यक्ष प्रश्नमा आज हामी एकजना यस्ता अतिथिलाई यक्ष प्रश्न सोध्छौँ जो जन्मका हिसाबबाट नेपालको एउटा ग्रामीण परिवेशमा जन्मनुभयो। गोर्खा जिल्लाको तात्कालीन आपिपल अस्पताल जो अहिले पालुङटार नगरपालिकाभित्र पर्छ, त्यहाँ उहाँको जन्म भयो। गोर्खाको आपिपल क्षेत्रमा उहाँको बुबा जागिरको या कामको सिलसिलामा गएको समयमा उहाँको जन्म त्यहाँ भयो र नेपालमा 12 वर्षसम्म उहाँ रहनुभयो। 12 वर्षसम्म रहँदा उहाँले गोर्खादेखि ललितपुरको कुपन्डोल क्षेत्रसम्म जसरी विचरण गर्नुभयो, घुम्नुभयो, डुल्नुभयो, नेपाली साथी बनाउनुभयो, नेपाली समाजसँग, गाउँसँग, बस्तीसँग, मानिसहरूसँग, मनसँग उहाँले नाता लाउनुभयो। त्यसकारण पनि उहाँलाई नेपाल आज त्यति बेला भन्दा अझै बढी प्यारो छ। उहाँको खास बुवाको या परिवारको जन्म या उहाँहरूको नागरिकता भने नर्वे भन्ने विकसित देशको हो। उहाँ पनि 12 वर्ष पछाडि आफ्नो बुबाको देश अर्थात् नर्वे फर्कनुभयो। तर नर्वेमा बस्दा पनि उहाँका लागि नेपाल हरेक दिनको विपना र सपनाको कथा बन्दै रह्यो। त्यही कारणले त बिहे गर्ने बेलामा समेत उहाँको एउटा शर्त थियो, म नेपाल जान चाहन्छु, के तिमी जान चाहन्छौ या मलाई जान अनुमति दिन्छौ? त्यही कारण त विवाहपछि पनि उहाँ 12 वर्ष फेरि नेपाल आउनुभयो। नेपालको काठमाडौँमा रहेको महेन्द्र भवन स्कुलदेखि लिएर विभिन्न विद्यालय, शैक्षिक क्षेत्र र शिक्षाको नीति निर्माण गर्ने ठाउँमा निरन्तर रूपमा काम गर्नुभयो। उहाँलाई देख्दा मानिसले नर्वेको नागरिक, उहाँको छालाका हिसाबबाट सेतो, तर उहाँको मन नेपाली। त्यही कारण पनि उहाँ हामीभन्दा राम्रो नेपाली बोल्नुहुन्छ। पढाइका हिसाबबाट उहाँले शिक्षा शास्त्र रोज्नुभयो। त्यही कारण उहाँले आफ्नो PhD को थेसिस पनि life world of Nepalese teachers, नेपालका शिक्षकहरूको जीवन जगत, यो विषयमा उहाँले विद्यावारिधि गर्नुभयो, पोस्ट डक गर्नुभयो र अहिले नर्वेमा उहाँ एसोसिएट प्रोफेसरका रूपमा कार्यरत हुनुहुन्छ। तर प्रत्येक वर्ष बारम्बार नेपाल आउनु मात्रै हुँदैन, नेपालमा आएर नेपालका गाउँ गाउँमा पुग्नेदेखि नेपालमा भइरहेका शैक्षिक गतिविधि, नेपालको राजनीति, नेपालको समाजमा घटिरहेका घटनालाई हामी जस्तै नजिकबाट निहाल्नुहुन्छ। उहाँसँग आज हामी उहाँको जीवन अनुभूति, नेपालको शिक्षा, नर्वेको शिक्षा, हामीले गर्नुपर्ने सुधार, नेपालका शिक्षक लगायतका विषयमा जोडिएर यक्ष प्रश्न सोध्छौँ हेलेन एकल्याण्डलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिले त तपाईँसँग जब मेरो पहिलो भेट भइरहेको थियो, म तपाईँलाई भेटमा जो प्रकारको शिष्टाचार हामी गर्छौँ, म अङ्ग्रेजीमा गरिरहेको थिएँ, तपाईँ नेपालीमा जवाफ दिइरहनु भएको थियो।
हजुर। हजुर। हजुर।
मलाई चाहिँ अचम्म लागिरहेको थियो या कहीँ कहीँ आफैलाई पनि लज्जाबोध भइरहेको थियो। उहाँ नेपाली बोल्नुहुन्छ तर उहाँको शारीरिक अवस्था, त्यो भनेको छालाको रङ, कपालको रङ आदि देखेर म तपाईँलाई अङ्ग्रेजीमा सोधिरहेको थिएँ।
हजुर।
त्यति बेला तपाईँलाई कस्तो लागेको थियो?
होइन, ठिकै छ, खुसी लाग्छ होइन।
अरूले पनि त्यसै गर्छन् होइन?
गर्छन् गर्छन् गर्छन्, ठिकै छ,
तपाईँले नेपाली बोल्दा ए तपाईँलाई नेपाली आउँछ भनेर धेरै मान्छे चाहिँ आश्चर्यचकित हुन्छन् होला नि।
हुन्छ, खुसी लाग्छ मलाई भेटेर, मलाई पनि खुसी लाग्छ त्यसो भन्यो भने होइन।
तर तपाईँ त जन्मेकै नेपालमा हो नि,
हजुर, म हस्पिटलमा जन्मेको होइन, फेरि म घरमै जन्मेको, गाउँमा। हामी पहिला आमपिपल गाउँमा बसेको, आमपिपल गोर्खाको आमपिपलमा हामी त्यहाँ प्रोजेक्टमा बसेको, त्यहीँ जन्मेर त्यहीँ हुर्केको अनि त्यहीँ सिकेको भाषा।
गोर्खाको आपिपल।
अब
त्यो बेलाको समय हेलेन एकचोटि सम्झिनुहुन्छ, किनभने तपाईँको नाम हेलेन बन्नुमा पनि एउटा रोचक कुरा छ।
हजुर छ। त्यहाँ एकजना डक्टर हुनुहुन्थ्यो, डक्टर हेलेन, आमपिपल हस्पिटलमा काम गर्नुहुन्थ्यो।
धेरै चर्चित हुनुहुन्थ्यो।
हजुर, केनेडियन डक्टर हुनुहुन्थ्यो, युएमएनको। अनि हामी अब मेरो आमाको एकदम मिल्ने साथी रहेछ, अनि उहाँले चाहिँ मलाई हेलेन नाम दिनुभयो आमाले, राम्रो लाग्छ। हजुर।
गोर्खाको आपिपल, जहाँ आपिपल अस्पताल त्यति बेला युनाइटेड मिसन टु नेपालले सञ्चालन गरेको, अहिले नेपाल सरकार मातहत नै त्यो अस्पताल छ।
हजुर, छ
त्यो दुर्गम ठाउँमा छ र त्यति बेला गोर्खाको मात्रै होइन, लमजुङ, तनहुँ लगायतका क्षेत्रका बिरामीहरूको पनि उपचारको एउटा महत्त्वपूर्ण थलो थियो।
छ
विदेशीले उपचार गर्छन् त्यहाँ भन्ने कुरा अलि बढी विश्वासका हिसाबले पनि हेरिन्थ्यो।
हो हो हो,
तपाईँ त्यही गाउँमा बस्नुहुन्थ्यो, तपाईँको बुवा त्यहाँ नजिकका विभिन्न विद्यालयहरूमा पढाउने लगायतका काम गर्नुहुन्थ्यो।
पढाउने, हजुर, हो हो।
त्यो चाहिँ कसरी सम्झिनुहुन्छ अहिले?
मलाई एकदम रमाइलो लाग्छ कि त्यो बेलाको कुरा सम्झ्यो भने नि, किनभने हामी अब थियो होला त्यस्तै 10-12वटा फ्यामिली, अब बाहिरबाट आउने फ्यामिलीहरूसँगै बसेको पनि हो, अनि त्यहाँको गाउँको मान्छेसँग पनि एकदम मिलेर बसेको त्यो समूह भनौँ न, कम्युनिटीमा चाहिँ हुर्केको, त्यो सम्झ्यो भने मलाई एकदम रमाइलो लाग्छ। के भनौँ, लक्की जस्तै भन्छु म।
के कारण तपाईँ भाग्यमानी कि त्यहाँ तपाईँ जन्मनुभयो? किनभने आपिपलको त्यो गाउँमा धेरै मगरहरूको बस्ती छ।
हजुर,
आपिपल जहाँ तपाईँ नजिक बस्नु भएको थियो त्यहाँ आपिपल विद्यालय, जनता मावि आपिपल भन्ने विद्यालय छ, तल आपिपल अस्पताल भयो।
हजुर,
त्योभन्दा तल पहिले मिसनले नै सञ्चालन गरेको डाक्टर बाबुराम भट्टराईले पनि त्यहाँ पढ्नुभयो, एलिनर एल्किन गुरुआमा पनि त्यहाँ हुनुहुन्थ्यो, अमरज्योति स्कुल लुइटेल, होइन?
हजुर, हजुर, हुनुहुन्थ्यो, हजुर, हजुर, हो,
ती सबै त्यो ठाउँमा जन्मेको, त्यो ठाउँको समुदायसँग घुलमिल भएको, त्यहाँ हिँडेको, त्यहाँ सुरुको शिक्षा पढेको, त्यो जम्मै कुराले चाहिँ तपाईँलाई किन भाग्यमानी जस्तो लाग्छ?
हजुर। होइन, मलाई कस्तो लाग्छ भने अब सबैले हामीलाई चिन्थ्यो नि, त्यहाँको मान्छेहरू अहिलेसम्म हामीलाई थाहा छ, उहाँहरूको नाम थाहा छ, सँगै हुर्केको अब बच्चाहरू त्यस्तै हाम्रै उमेरको बच्चाहरूसँग खेलेपछि त एकदम नजिकको त्यो हुन्छ नि, एट्याचमेन्ट भन्छौँ नि इङ्ग्लिसमा, तर त्यस्तो लाग्छ मलाई। त्यहाँ सुरक्षित पनि लाग्छ होइन। अनि हामीलाई धेरै माया गर्नुहुन्थ्यो, हामीलाई त्यस्तै आफ्नो जस्तै लिएर हामीलाई त्यही स्वागत गरेको थियो जस्तो लाग्छ मलाई।
तपाईँको बुवा आमाको 4जना छोरीहरू हुनुहुन्छ, तपाईँको बहिनी पनि हुनुहुन्छ।
हजुर, हजुर, हुनुहुन्छ
4जना छोरीहरू भएको नर्वेजियन बुवा आमाको छोरीहरूलाई हाम्रो समाजले त छोरी मात्रै हुनुमा त्यति बेला फेरि थियो, आजभन्दा झन्डै 50औं वर्ष अघि।
त्यति बेला। हजुर, हो, हजुर, हजुर, त्यति बेला चाहिँ या हजुर,
तपाईँलाई याद छ, छोरी छोरी मात्रै रहेछन्, भोलि कसले पाल्छ, तिमीहरूको बिहे गर्छौ कि भनेर तिम्रो बुवालाई भनेको, तपाईँको बुवालाई भनेको त्यो जम्मै कुरा
त्यस्तो भनेको तपाईँलाई, हजुर, हाँस उठ्यो है तपाईँलाई। त्यो मलाई चाहिँ होइन, रमाइलो हो।
मलाई हाँसो उठेन। गाउँघरमा त्यो भनिन्छ नि, तर तपाईँहरूलाई पनि भने र तपाईँको बुवाको आमाको प्रतिक्रिया कस्तो थियो भनेर सुन्न खोजेको।
हजुर, हजुर, होइन, यस्तो थियो, छोरा चाहिन्छ भनेर कुरा गर्थ्यो कि छोरा पाउने कसरी, अब कि फेरि बिहा गर्ने कि, अनि हामीलाई चाहिँ राम्रो भन्दैन थियो कि हाम्रो अनुहार देखेपछि त त्यो बेला चाहिँ अब विचार भन्थ्यो होला नि हामीलाई। अनि गाजल लगाइदियो भने, कपाल मिलाइदियो भने दिदी अब बिस्तारै राम्रो हुन्छ भनेर त्यस्तो भन्नुहुन्थ्यो त्यहाँको मान्छेहरूले।
अहिले सम्झिँदा के लाग्छ, तपाईँ त त्यस पछाडि पनि नेपाली समाजमा निरन्तर रूपमा जानुभयो, त्यो पछाडिका अर्को 12 वर्ष पनि तपाईँ नेपालमा बस्नुभयो, काम गर्नुभयो र अहिले पनि निरन्तर रूपमा नेपालमा आउनुहुन्छ र नेपालका गाउँघरहरूमा गइरहनुहुन्छ।
हजुर, हजुर,
त्यति बेलाको चेतनाको स्तर, छोरा र छोरीको विषयमा सोच्ने चेतनाको स्तर र आजको दिनमा नेपाली चेतनाको स्तर कहिले तुलना गर्नुभएको छ?
हजुर, हजुर, धेरै फरक भयो नि त होइन। मलाई लाग्छ अब कति 50 इयर्सको बिचमा चाहिँ विशेष हामी बस्दाखेरि बाहिरको मान्छे त्यति थिएन नि, हामी थोरै थियौँ। अनि त्यहाँ गएर हामी लाइक अब त्यो गाउँमा गएर बस्थ्यौँ नि, अनि बिचमा चाहिँ अहिले धेरै मान्छे आयो नि बाहिरबाट पनि, अनि त्यो कुराले चाहिँ मलाई लाग्छ हाम्रो त्यो काममा पनि धेरै असर गर्यो कि जस्तो लाग्छ होइन। र अब पहाडमा बस्ने मान्छेहरू सबै यतातिर आउन खोजेको छन्, बाहिर जान खोजेको छन्, त्यस्तो थिएन नि पहिला।
तपाईँलाई थाहा छ होइन, नेपालमा चाहिँ अहिले अवसरको खोजीमा या उच्च शिक्षाको खोजीमा गाउँबाट मानिसहरू सहरमा आउने र अहिले त सहरबाट दुई खालका मान्छेहरू विदेशी रहेछन्, कोही कामको खोजीमा विदेशी छन्, कोही उच्च शिक्षाको खोजीमा विदेशी रहेछन्।
हजुर, आउने, हजुर, हजुर, हो, थाहा छ।
यसले चाहिँ तपाईँलाई नेपालमा के भइरहेछ जस्तो लाग्छ जो नर्वेमा हुँदैन?
होइन, बुझ्न चाहिँ बुझ्न सकिन्छ होइन, त्यो एउटा मौका हुन्छ होइन त्यहाँनिर चाहिँ, तर दुःख पनि लाग्छ नि होइन। धेरै बाहिर जान खोज्यो भने त आफ्नो देशलाई अब बिर्सिएर जानुभयो भने ठिक छैन नि होइन।
होइन, कति त बाध्यताले जानुभएको छ, किनभने नेपालमा उहाँहरूका लागि रोजगारी छैन, उहाँको छोराछोरीलाई शिक्षा दिनदेखि लिएर दुई छाक खानका लागि पनि उहाँहरूलाई गाह्रो छ।
त्यही त बुझ्छु, एकदम बुझ्छु। हो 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 हो
अनि फेरि नेपालमा राजनीति यति धेरै दिक्क लाग्दो छ, पोलिटिक्स होइन, सरकार स्टेबल पनि छैन, त्यसले गर्दा दिक्क भएर मानिसहरू रुँदै आँखामा आँसु राख्दै आँसु निकाल्दै उहाँहरू विदेश जाने हो।
हजुर हो हजुर। अब आउने जाने बेलामा त देखिन्छ नि होइन, प्लेनमा पनि जाने बेलामा आउने बेलामा चाहिँ देखिन्छ अनि प्यारो लाग्छ एकदमै होइन, त्यो सम्झ्यो भने।
त्यति बेला जो तपाईँहरू जस्तो छालाको रङ भएका मानिसहरू गाउँ गाउँमा जानुहुन्थ्यो, त्यो पञ्चायतको समय थियो।
हजुर
अहिले प्रजातन्त्रको समयमा पनि त्यो आरोप लाग्छ, अझ मिसन भनेर गइसके पछाडि त होइन, त्यो त धर्म फैलाउन गएको, हिन्दू धर्मभन्दा अरू धर्महरू उनीहरूको पश्चिमा धर्म प्रचार गर्न गएको भन्ने आरोप लाग्थ्यो।
हजुर हजुर सुनेको छु।
तपाईँले सुन्नुभयो कि सुन्नु भएन त्यो कुरा?
हजुर होइन, मिसनमा काम गर्नुभएकोहरूको लागि चाहिँ त्यो एउटा चाहिँ ठुलो कुरा थियो नि।
कस्तो लाग्छ त्यो सुन्दा?
मेरो आमा बुवाको एउटा त्यो पनि थियो होइन, आउने कारण त्यही थियो नि होइन, आफ्नो विश्वासलाई राम्रो लाएर अनि मनमा शान्ति आउँछ भनेर होइन उहाँहरूले त्यो बाँड्न खोज्नु भएको जस्तो लाग्छ होइन। अनि एकदम भनौँ एकदम डेडिकेसन, अब नेपालीमा भन्न सक्दैन है, डेडिकेसन भएर आउनुभएको मान्छेहरू, किनभने हो होला मलाई सिकाउनुहोस् है।
प्रतिबद्ध भएर भनौँ।
अनि उहाँहरू अब नर्वेबाट गाडीमा आउनुभएको मान्छे 60sमा होइन, त्यो ठुलो डेडिकेसन हो नि। त्यहाँभित्र चाहिँ केही न केही आउनुभयो, 2 महिनासम्म गाडीमा होइन यता आउनुभयो होइन मिसनमा काम गर्नको लागि, अनि भाषा सिक्नुभयो।
त्यसपछि काठमाडौँ आउनु भएको, यहाँबाट गाउँ गाउँ जानुभएको।
अनि 40 वर्षसम्म भनौँ न उहाँहरू नेपालमा बिताउनु भयो।
त्यो चाहिँ खालि धर्म प्रचार या नेपाली जो गाउँ गाउँमा सोझा नपढेका मानिसहरू छन् उनीहरूको धर्म परिवर्तन विभिन्न प्रलोभन देखाएर गराउने त्यो काम थियो।
हजुर होइन, उहाँ चाहिँ विशेष अब तपाईँले भन्नुभएको नि आम पिपलमा हस्पिटल, एग्रिकल्चर, स्कुलको प्रोजेक्टहरूमा चाहिँ काम गर्नुहुन्थ्यो। उहाँहरूको भनौँ न धर्म अथवा उहाँहरूको विश्वासले चाहिँ त्यो सिकाउँछ नि, हामी अरूलाई सहयोग गर्ने, अरूलाई चाहिँ उठाउने, त्यस्तो खालको विचारबाट चाहिँ गर्नुभयो होला नि। अनि आफ्नो विश्वासलाई पनि बाँडेर होइन साथीहरूसँग त्यसरी भन्नुहुन्थ्यो होला।
तर आरोप लाग्छ, आरोप चाहिँ के लाग्छ भने अहिले त झन् बढी आरोप लगाउने गरिएको छ। भूकम्पको बेलामा पनि त्यस्तै आरोप लगाइएको थियो।
हजुर
गाउँ गाउँमा विभिन्न नाममा यस्ता मानिसहरू जान्छन्, गरिब मानिसहरूलाई प्रलोभन देखाउँछन्, अट्र्याक्सन, र धर्म परिवर्तन गराउँछन्।
हजुर
तपाईँले यस्तो कुरा कहिले सुन्नुभयो, गरेको देख्नुभयो, या तपाईँलाई आरोप लाग्यो?
सुनेको छु सुनेको छु होइन, अनि त्यस्तो धेरै थाहा छैन मलाई, तर म चाहिँ यस्तै अब भनौँ न वातावरणमा हुर्केको मान्छेलाई थाहा हुन्छ नि त्यो कुरा। तर म बुझ्छु त्यो कसैलाई नराम्रो पनि लाग्छ र धेरै नै गर्यो भने अरूको विश्वासलाई डोमिनेट गर्न खोजेको जस्तो देखिन्छ भन्न सकिन्छ होइन, त्यो चाहिँ मलाई ठिक लाग्दैन। त्यसकारण अब जसको
तपाईँले ठिक लाग्दैन भनेको यसरी बलजबस्ती होइन, कुनै आकर्षण देखाएर, प्रलोभन देखाएर मानिसहरूको धर्म परिवर्तन मिसनको नाममा गराइएको छ भने त्यो गलत हो।
अरू हजुर हो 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 त्यस्तो लाग्छ। किनभने एकअर्काको अब धर्म विश्वासहरूलाई चाहिँ हामीले रिस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ, किनभने त्यो गहिरो कुरा हो नि, मनको कुरा हो होइन, अनि आफैले कल्चरबाट पनि सिकेको कुरा हुन्छ होइन त्यहाँनिर। त्यसकारण त्यो मान्छेको लागि ठुलो विशेष अब मिठो कुरा हो नि आफ्नो जीवनमा, त्यो कुराले मनलाई ठिक बनाउँछ भने होइन, त्यो कुरा चाहिँ हामीले एकदमै बुझेर बाँड्ने त हो नि होइन, साथीसँग जस्तो लाग्छ।
ठिक छ। त्यस पछाडि तपाईँहरू अध्ययनका लागि, पढाइका लागि तपाईँको बुवा आमाले तपाईँहरूलाई 6 वर्षको हुँदा काठमाडौँ ल्याउनु भयो।
हजुर हो
यहाँ नर्वेजियन नै विद्यालयमा तपाईँहरूलाई भर्ना गरिदिनु भयो।
हजुर कुपन्डोलमा हाम्रो नर्वेजियन स्कुल नै थियो आफ्नो।
स्कुलभित्र पो नर्वेजियन पढाइ हुन्थ्यो, तर बाहिर त तपाईँसँग जो साथी थिए ती नेपालीहरू थिए, जो छिमेकीहरू थिए उनीहरू नेपाली थिए।
हजुर नेपाली थियो।
तपाईँ त अझ तपाईँको बहिनी हेर्ने काम गर्नुहुन्थ्यो।
हजुर
त्यति बेला उनीहरू तपाईँका लागि, तपाईँले भनेको एउटा शब्द मलाई खुब मजा लाग्छ होइन, अरूको बारीको फल टिप्दा तपाईँहरूलाई पनि ढुङ्गाले हान्ने, लखेट्ने, गाली गर्ने, मारिदिन्छु भन्ने होइन?
हो हान्ने हो, कति मिठो, यस्तो रमाइलो है। त्यो सम्झ्यो भने मलाई यस्तो रमाइलो लाग्छ, किनभने त्यो हामीलाई चाहिँ ढुङ्गा हानेर मलाई लाग्ने गरेर पनि त्यो कुरा चाहिँ यस्तो रमाइलो के, किनभने म पनि उनीहरूकै जस्तो लाग्यो के, मलाई छुट्याएन अनि मलाई पनि गाली गर्ने अनि त्यस्तो के। त्यो गरेपछि त म पनि यही समाजमा हुर्केको, म पनि यो ठाउँको मान्छे हुँ भनेर सिकायो नि मलाई, होइन?
सबभन्दा बढी त्यो बेलाको, किनभने तपाईँले वर्ष हिसाब गर्नुभयो भने त झन्डै 38-40 वर्ष भइसक्यो तपाईँले त्यो घटना भएको होइन?
हो हो।
त्यस हिसाबले सम्झिँदा नि त्यति बेलाको ललितपुरको, त्यो ललितपुरमा पर्छ, त्यहाँको घटना यो चाहिँ म कहिले बिर्सिन्न भन्ने तपाईँको मनमा आइरहने, कहिलेकाहीँ त्यो सम्झेर आफैलाई हाँसो लाग्ने या आफैलाई एकदम सिरियस बनाउने त्यस्तो के छ?
हजुर, वातावरण होइन, त्यही हो, त्यस्तो छ होइन। त्यो तपाईँले भनिहाल्नु भएन। अनि हामी चाहिँ अब त्यही पहिला त्यति धेरै घरहरू थिएन नि त्यो बेला, अनि बारीमा गएर खेल्ने, चङ्गा उडाउने, अनि सँगै बसेर म पनि मेरो पुतलीहरूसँग त्यस्तै नेपाली वेबाट बाटोबाट चाहिँ खेल्ने के, भाँडाकुटी, अनि गाली गर्ने के त्यो मेरो पुतलीहरूलाई नेपालीमा, होइन, तिमीलाई त भनेर, होइन, त्यसरी सिकाएँ नि।
भाँडाकुटी पनि खेल्नुभयो? त्यो एउटा रमाइलो चिज हुन्छ भाँडाकुटी खेल्दा। भाँडाकुटी खेल्ने, आफ्नो घर बनाउने माटोको होइन, त्यहाँ झन्डा गाड्ने, केटाकेटीहरू एउटा श्रीमान बन्ने, अर्को श्रीमती बन्ने, ऊ आमा बन्ने, अर्को बुवा बन्ने, त्यस्तो पनि खेल्नुभयो?
आफ्नो अनि हो हो हो, खेल्यो खेल्यो। अनि खाना अब भात पकायो होइन, त्यो बलुवा लिएर भात पकायो होइन, अनि अचारहरू बनाउने त्यो फुलहरूबाट, माटोको फुलको त्यो घाँसको अचार बनाउने अनि खुवाउने के त्यो पुतलीहरूलाई यसरी।
माटोको, बालुवाकै, फुलको, घाँसको। तर एउटा यस्तो दिन आयो, ती सबै कुरा तपाईँले अचानक बिर्सिनु पर्यो।
हजुर
तपाईँको बुवा आमाले भन्नुभयो अब हामी नर्वे जाँदैछौँ, हाम्रो देश जाँदैछौँ।
हजुर, नर्वे जान्छ। हजुर
त्यो रात या त्यो बिहान जुन दिन तपाईँ नेपाल छोडेर 12 वर्षको उमेरमा तपाईँ नर्वेका लागि उड्नुभयो नि,
हजुर, त्यो दिन चाहिँ म कहिले पनि बिर्सिँदैन होला, किनभने अहिले सम्झिँदाखेरि नि अब हाम्रो जीवनमा तपाईँलाई पनि थाहा छ नि, अब पछि अलि अलि मेच्योर भएपछि चाहिँ हामी त्यो कुरा सम्झिन्छौँ र त्यसको अर्थ बुझ्छौँ नि, होइन?
किन?
त्यो बेला त होइन ठिकै छ जानुपर्छ भने गइहाल्ने नि, अब फ्यामिलीसँग त बस्नु पर्यो होइन। अनि ठिक बेठिक कुरा भन्न सकेन नि कि म बुझेन पनि, ल त्यसो भए नर्वे जानु पर्यो होइन। अनि पछि चाहिँ त्यो सम्झ्यो भने दुःख लाग्छ, किनभने अब सबै अब खेल्ने कुरा, खेल्ने साथीहरू, त्यहाँ टोलको मान्छेहरूसँग अब यति नजिक बसेर खेलेर हुर्केको त हो नि म। अनि त्यसपछि त्यो सबै छोडेर मलाई लाग्छ त्यो खेल्ने कुरा पनि हामीले लानु पाएन कि, त्यो सुटकेसमा अब बोक्यो होइन सामान, अलिअलि लुगा बोकेर गयो नि।
त्यो एउटा कप, जुन कप तपाईँको घरमा नेपालमा हुँदा त्यति बेला हुन्थ्यो, तपाईँले त्यो पनि लान पाउनु भएन।
हो हजुर, केही लानु पाएन।
नर्वेमा कुनै दिन एउटा घरमा जाँदा त्यो कप देख्नुभयो तपाईँले?
नर्वेमा होइन कि म पछि आएँ नि श्रीमानसँग, हजुर, नेपाल आएपछि अनि हजुर, अनि त्यो अर्को विदेशीको घरमा हामीलाई खाना खान बोलाएको बेलामा चाहिँ ठ्याक्क हाम्रै कपहरू देख्यो कि त्यो अलिक अलिक स्पेसल खालको जो खप, हजुर, पाएन नि, अब कहाँ हाल्नु पाउँछ र त्यत्रो सामानहरू होइन।
ए, नेपालमा आएपछि तपाईँलाई लाग्यो त्यो चाहिँ मेरै कप हो होइन? जो कप त तपाईँ यहाँ छोडेर जानुभएको थियो, तपाईँले आफ्नो झोलामा हाल्न पनि पाउनु भएको थिएन।
अनि त्यो कप देखेपछि आयो नि होइन, कस्तो है मेरो सम्झना भयो नि त्यही कप। अनि कस्तो लाग्यो कि त्यो उनीहरूले मेरो कप चलाएको, उनीहरू हाम्रै कप लिएर होइन, तर मैले केही पनि भनेन, तर त्यो कप अहिले पनि म सम्झिन्छु कि।
कस्तो थियो त्यो कप?
होइन, पित्तल,
किनभने त्यसमा तपाईँको नेपालको सम्झना, नेपालको तपाईँको अनुभूति, त्यो सबै चिज त्यहाँ जोडिएको थियो।
हजुर, नेपाली कप पनि होइन, फेरि त्यो मिसनरी, त्यही त त्यो कुराले धेरै बताउँछ नि होइन मेरो लाइफको बारेमा होइन, त्यो एउटा सानो।
तर 12 वर्षको उमेरसम्ममा, अझ बढी भनौँ, त्यो सुरुको 6 वर्ष जो गोर्खाको आँपिपलमा तपाईँ रहनुभयो त्यो त धेरै सम्झना भएन होला, या त्यसरी साथीहरू पनि भएनन् होला।
हजुर,
6 देखि 12 वर्षसम्म तपाईँ ललितपुरको कुपन्डोल क्षेत्रमा जसरी बस्नुभयो, झम्सिखेल क्षेत्रमा होइन, त्यति बेलाको कोही साथी, कोही तपाईँको शिक्षक, कोही तपाईँको छिमेकी, उनीहरूसँग पछाडि आएर भेटेको, अहिले पनि तपाईँ भेट्ने त्यस्तो छ?
हजुर, बसेँ, हजुर, भेटेको छु। त्यस्तो अहिले चाहिँ छैन होला, तर भेट्न चाहिँ भेट्न गएँ, फेरि यता आउने बेलामा चाहिँ भेट्न गएँ, आम्पिपलसम्म पुगेँ होइन, त्यहाँको मान्छेहरूसँग भेट्ने। अब अनि सोध्छ नि कसको छोरी भनेर सोध्छ नि गाउँमा, कसको छोरी हो भनेर, आस्पेन र मिया भोरल्यान्डको छोरी भनेपछि त सबैलाई थाहा छ नि त्यहाँ,
हामी कहाँ सबभन्दा पहिला सोध्ने त्यही हो। उहाँहरूले चिन्नुभयो।
चिन्नुभयो। हजुर
त्यो त धेरै वर्षपछि जानुभएको थियो तपाईँ।
हजुर हजुर, धेरै पछि।
नर्वेमा पुगेपछि तपाईँको पढाइ तपाईँले निरन्तरता दिनुभयो, तथापि तपाईँको एउटा भनाइ छ होइन, जो मान्छेले पोस्ट डकसम्म गरेको छ ऊ के भन्छ भने म पढ्न चाहिँ एकदम अल्छी मान्छे हो भनेर। किन त्यसो भने तपाईँले मलाई?
खास म चाहिँ एकदम मलाई टिचिङ मनपर्छ। क्लासरुममा चाहिँ गएर बच्चाहरूसँग त्यो टिचिङ गर्ने त्यो काममा चाहिँ म धेरै खुसी छु। म अहिले पनि मिस गरिरहेको छु कि त्यो कुरा। तर मलाई चाहिँ त्यो पढ्ने त्यस्तो एकदम पढ्ने इच्छा थिएन क्या सुरुमा। अनि मेरो श्रीमान र म पछि अब नेपाल छोड्नु पऱ्यो नि दोस्रोचोटि होइन। अनि नर्वे फर्केपछि मेरो श्रीमानले भनेको तिमी स्मार्ट छौ नि, अझै पढ न। अनि त्यो त्यहाँ चाहिँ मौका हुन्छ नि, धेरै पढ्न पाउँछ होइन। अनि ठिकै छ, पढ्न गएँ, मास्टर्स पहिला मास्टर्स गरेँ। गाह्रो भयो मेरो लागि, धेरै एब्सट्र्याक्ट भयो नि, थियोरेटिकल भन्छ नि अब नेपालीमा भन्न आउँदैन, तर अलि अब त्यो प्र्याक्टिकल बुझिन्छ होइन।
सैद्धान्तिक ज्ञान भनौँ या थियोरिटिकल पनि बुझिन्छ।
अनि त्यो प्र्याक्टिकलबाट आएको मान्छेलाई त्यहाँ जानु गाह्रो हुन्छ, किनभने मेरो धेरै अनुभव छ पढाउने काममा, तर मैले त्यो एजुकेसनमा पनि मैले त्यो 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 लिङ्क गर्न सकेन कि सुरुमा, यति एब्सट्र्याक्ट लागेको मलाई।
त्यहाँ जानु अगाडि अर्को एउटा प्रश्न सोध्छु।
हजुर
तपाईँ त 12 वर्षपछि पहिलो पटक
हजुर
तपाईँको बुवा आमाको देशमा जानुभयो, जहाँको नागरिक आज पनि तपाईँ हो नर्वेको।
हजुर हजुर
12 वर्षसम्म त तपाईँ नेपालमा हुनुहुन्थ्यो।
हजुर
नर्वेमा गइसकेपछि तपाईँ अब पढ्नु थियो, तपाईँको बुवा आमाले काम गर्नु थियो, 4जना छोरीहरू पढ्ने पढाउने कुरा थियो।
हजुर, थियो।
के फरक अहिले नि अनुभूति हुन्छ म जन्मेको देश र मेरो बुवा आमाको देश, के फरक रहेछ?
अति फरक नि, कति फरक नि। अब वातावरण फरक होइन, चिसो छ नि नर्वेमा होइन।
के
यहाँ हिउँमा हामी अब त्यहाँ हुर्क्यो भने सबै त्यो स्की खेल्ने, त्यो कसरी हिउँमा बाँच्ने खेल्ने कुराहरू सबैले सिकेको हुन्छ नि। हामीलाई थाहा थिएन त्यस्तो कुराहरू, हामीलाई
त्यहाँ टालाटुली बाटुली खेल्ने साथी पाइएन?
पायो। अनि त्यो साथीहरूले चाहिँ सिकायो नि मलाई, किनभने मेरो अनुभव थियो नि मेरो नेपालमा कसरी अरूसँग घुलमिल हुने, भेट्ने होइन। त्यस्तो तपाईँले भनिहाल्नु भएन, हामीलाई लियो नि त्यो टोलमा, सबैले चिन्थ्यो कि मलाई हेलेन भन्ने घर त्यस्तो भन्थ्यो। मेरो बुवालाई बुवाको नाम थाहा थिएन, अनि हेलेनको घर भन्नुपर्ने कि, अनि त्यहाँ पुर्याइदिन्थ्यो कि जे होस्। अनि नर्वेमा गएपछि त मैले त्यो सिकेको थिएँ नि कसरी साथी बनाउने होइन। अनि साथी चाहिन्छ भनेर एकदम जरुरी छ नि जीवनमा त्यो कुरा।
तर तपाईँ साथीहरूलाई यति बोर गर्नुहुन्थ्यो, नेपालका कुरा भनेको छ भनेको छ सुनाएको छ होइन, दिगदार हुने गरी।
बोर गर्ने भनेको छ।
एउटा यस्तो साथी थियो जो तपाईँको त्यो दिगदारी पनि सही दिन्थ्यो, सुनिरहन्थ्यो होइन।
हजुर, उसलाई अहिलेसम्म नारायण गोपालको त्यो गीतहरू चाहिँ गीतहरू आउँछ कि उसलाई, आँखा छोपी नरौ अनि त्यस्तो
कुन गीत? नारायण गोपालले त्यसरी नै गाउनुभयो र?
होइन र?
होइन, कसरी गाउनुभयो तपाईँले सुन्नुभएको थियो भनेर सोधेको।
ए म अहिले गीत गाउँ,
तपाईँले सुनेको गीत कसरी सुन्नुभयो?
आँखा छोपी त्यसरी होइन, नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ,
अरू कुन गीत सुनाउनु भयो साथीलाई?
जागे जागे सरर मायालु आउँछिन् भनेर। तर नारायण गोपालको गीत होइन होला त्यो। तपाईँलाई आउँछ त्यो गीत?
म गीतमा असाध्यै धेरै कमजोर छु, तपाईँले मलाई प्रश्न उल्टो सोधेर यो फसाउने कुरा भइरहेछ।
हो। मेरो बुवाको फ्युनरलमा उहाँको अब एक वर्षभन्दा बढी उहाँको डेथ मृत्यु भयो होइन, जानुभयो होइन। अनि त्यो उहाँ आफ्नो हाम्रो कल्चर अनुसार चाहिँ हामीले चाहिँ त्यसरी अब उहाँको लाइफको बारेमा सबैले सुनाउँछौँ। त्यो बेला मैले त्यो गीत गाएँ, नेपाली गीत।
नेपाली गीत, किनभने उहाँले नेपालमा ठुलो योगदान पनि गर्नुभएको थियो।
हजुर हजुर। अनि लास्टमा चाहिँ उहाँको अब कमजोर हुनुभयो नि, अनि नर्वेजियन भाषा पनि अलिअलि बिर्सिनु भयो। अनि लास्टसम्म चाहिँ म नेपालीमा कुरा गरेँ उहाँसँग।
ए, तपाईँ बुवासँग घरमा चाहिँ नेपालीमै कुरा गर्नुहुन्थ्यो?
अनि नेपालीमा फर्किनु, नेपालीमै गरेको हामी त सजिलो, नर्वेजियन भन्दा नेपालीमा कुरा गर्नुभएको।
मसँग। यस्तो मिठो कुरा है।
अर्को एउटा गजबको रमाइलो प्रसङ्ग छ नि तपाईँसँग, रमाइलो कुरा भइरहेछ होइन?
हजुर, कुन?
यक्ष प्रश्नमा धेरै हामी रमाइलो भन्दा संवेदनशील कुरा गरिरहेको हुन्छौँ, आज रमाइलो संवेदनशील कुरा गरिरहेछौँ।
हजुर
तपाईँ जब बिहे गर्ने उमेरमा पुग्नुभयो,
हजुर
तपाईँको जो केटा साथी हुनुहुन्थ्यो तपाईँसँग बिहे गर्न तयार, तपाईँले त बिहे पनि शर्त राखेर गर्नुभयो क्या,
हजुर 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 भन्ने मतलब मैले भनेको कन्डिसन राखेर
कन्डिसन राखेर, तिमी मलाई नेपाल जान दिन्छौ, नेपाल गएर काम मसँगै गएर काम गर्छौ भने बिहे गर्छु, नत्र गर्दिनँ।
काम म गर्छु, नत्र भने नगर्ने भनेको होइन।
किन त्यस्तो गरे?
जान पर्यो नि आफ्नो माइती देश होइन, कहाँ बिर्सिन्छ र। अनि मेरो लाइफ चाहिँ यहाँ एकदम त्यहाँ यहाँसँग नेपालसँग जोडेको थियो नि पहिलादेखि नै। अनि मलाई लाग्थ्यो म अब ठुलो भएपछि मेरो आफ्नो अब निर्णयबाट म आफै जान्छु भनेर, त्यो मेरो गोल थियो नि।
किनभने तपाईँ 12 वर्षको उमेरमा जानुभयो, बिहे गर्दाको उमेरसम्म त तपाईँ पनि अब सोच्न सक्ने भइसक्नु भएको थियो, तपाईँलाई नेपाल एकदम धेरै मिस भइरहेको थियो।
हजुर, एकदमै खुट्टामा उभिएपछि म आफै जान्छु, म जान्छु भनेर।
जुन दिन म अलि आफ्नै खुट्टामा उभिने हुन्छु फेरि नेपाल जान्छु, चरी भराएर उडेर होइन?
हजुर हो,
उहाँले मान्नुभयो?
मान्नुभयो नि। 2 वर्षको लागि जान्छु भन्दै भन्नुभयो, अनि 12 वर्षसम्म बस्नुभयो। फर्काएको
तपाईँले उहाँलाई तपाईँको प्रेमका कारण यहाँ 12 वर्ष बाँधेर राख्नुभयो कि उहाँलाई पनि मन पर्यो?
मन पर्यो उहाँलाई पनि, उहाँलाई मन पर्यो त्यसो भन्नु।
त्यो 12 वर्षमा यहाँ तपाईँहरूले के के गर्नुभयो अलिकति भनिदिनुहोस् त।
त्यो बेला हामी महेन्द्र भवन भन्नुभयो होइन, महेन्द्र भवन गर्ल्स स्कुलमा पढाउने काम सानो।
सानो गौचरणमा छ त्यो विद्यालय, अहिले त त्यो धेरै धराशायी भइसक्यो।
हजुर, ए हो। अनि हाम्रो मिसन, हामी मिसनमा आएको किनभने त्यहाँ यहाँ काम पाउन सजिलो छैन कि हाम्रो लागि। अनि त्यसले गर्दा ठिकै छ हामी युएमएनमा काम गरौँ न त भनेर आएको होइन। अनि हामी mission school Kathmandu international study सेन्टरमा पाल्पा गाउँमा पनि त्यहाँ पनि हस्पिटलभित्र एउटा सानो स्कुल मैले चलाएँ।
पाल्पाको तानसेनमा
तानसेन पाल्पा हस्पिटलको कम्पाउन्डभित्र त्यहाँको डक्टरहरूको लागि छोराछोरीहरूको लागि स्कुल थियो। त्यो स्कुल मलाई याद छैन।
त्यो स्कुलको नाम थाहा छ? त्यहाँ एउटा सेन्ट कपातिनो भन्ने स्कुल पनि छ अहिले, त्यही स्कुल त्यसको विकास भएको हो कि?
ए हो, थाहा छैन मलाई, त्यो त थाहा भएन। हामी 1 वर्ष जति बस्यो होइन त्यहाँ, अनि त्यसपछि यता सिफ्ट भयो काठमाडौँमा। अनि म सेभ the चिल्ड्रेनमा पनि अलिक काम गरेँ, विभिन्न संस्थासँग पनि मैले बिस्तारै अब पछि मेरो काम पनि भयो त्यहाँनिर।
तपाईँलाई त 12 वर्षपछि पनि जानु मन थिएन, तपाईँको श्रीमानले अब त जानुपर्छ हेलेन भनेर लिएर जानुभयो।
हजुर, भनेर लिएर जानुभयो। कति दुःख लाग्यो मलाई त्यो बेला। अब 12 वर्षपछि त अब मैले पनि मान्नु पर्यो नि होइन।
तपाईँकै लागि फेरि दुइटै 12 भइरहेको थियो, बुवासँग तपाईँ जाँदा पनि 12, श्रीमानसँग फर्किएर जाँदा पनि 12, तर तपाईँको 12 बजिरहेको थियो क्या।
हो त नि, हो मैले 12 हो है। तर त्यति बेला चाहिँ मैले बुझेन। त्यो बेला मलाई पनि यस्तो अनौठो त्यो अनुभव भयो कि त्यो बेला म एकदम प्याकिङ गर्ने, बच्चालाई हेरविचार गर्ने, सबै तयार गर्ने मान्छे एकदम अर्कै भयो कि सोच्न नसक्ने जस्तै। अनि केही गरेन कि म प्याकिङ गर्ने बेलामा पनि।
भनेको हामी एकोहोरो टोलाउने भन्छौँ नि, के गर्ने कसो गर्ने भन्ने कुराको केही ज्ञान नभएपछि मन लागेको छैन तर त्यो गर्नु छ भनेपछि मान्छे एकोहोरो टोलाएर बसिरहन्छ भन्छ।
अनि हजुर त्यसरी भयो, त्यस्तो भयो कि मलाई। अनि पछि अहिले मात्रै मैले बुझेको छु कि किन तपाईँले 12 भन्नुभएको थियो नि, त्यो 12 वर्षको सम्झनाले पनि होला होइन, किनभने त्यो अलिक एक किसिमको ट्रमेटिक जस्तै भयो कि मेरो लागि त्यो बेला।
12 बजेको भने।
तर त्यो बेला मैले त्यो सोचेन होइन।
तर म तपाईँलाई सोध्छु, अहिले नेपालमा एउटा रोग छ, केटाकेटीहरू 10 कक्षामा पुग्यो भने कहिले 12 कक्षा पास होला भन्छन्, 12 कक्षामा पुगे पछाडि कहिले विदेश जाउँला भन्छन् होइन, र धेरै विदेश गए पछाडि फर्किँदैनन्।
त्यही त।
तर तपाईँ यस्तो हुनुहुन्छ जो नेपाल आए पछाडि समृद्ध देश नर्वे फर्किन तपाईँलाई मन लाग्दैन, किन? के फरक छ त्यो बिचमा?
होइन, यस्तो छ मेरो अनुभव भनौँ न, म यहाँ अल पुरा जीवन बिताउनु पनि सक्दैन म, किनभने मेरो अर्को भाग पनि छ। नर्वेमा पनि म खुसी छु होइन, नेपाल मात्रै मलाई छन् होइन, साथीहरू छन्, मेरो आफ्नो दिदीहरू छन् होइन, त्यो कुराले मलाई अब मेरो लागि त्यो पनि ठिक छ, खुसी छु नर्वेमा पनि।
त्यहाँ तपाईँका छोराहरू छन्,
तर नर्वेमा सधैँ बस्छु भन्न पनि सक्दैन, नेपालमा पनि सधैँ बस्छु पनि भन्न सक्दिनँ। त्यसकारण म कहाँको हो
तपाईँलाई एउटा धर्म सङ्कट हुने प्रश्न सोधौँ। यो प्रश्न भने चाहिँ तिमी आमा, तिम्रो आमा र तिम्रो छोरा मध्ये कसलाई रोज्छौ भने जस्तै प्रश्न हो, होइन?
त्यही त अप्ठ्यारो भन्न सकिँदैन,
त्यो त सबभन्दा अप्ठ्यारो प्रश्न हो नि। तपाईँलाई नर्वे र नेपाल रोज्न दियो भने
सक्दैन। धेरैजनाको अनुभव होला यो, अब पछि पनि हुन्छ, यहाँबाट उता जाने अहिले जवानहरू छन् नि, उनीहरूको पनि त्यस्तै एउटा चाहिँ हुनसक्छ अनुभव। किनभने मान्छेलाई म को हुँ जस्तै कुरामा धेरै कुराहरू आउँछ क्या, अनि पछि मात्रै बुझिन्छ यो कुरा। यो बाल्यकालको अब अनुभवहरूले अति असर गर्छ हाम्रो लाइफमा होइन। किनभने म जहिले पनि एक ठाउँ चाहिँ मिस गरिरहेको हुन्छ होइन। अनि हामीले म्यानेज गर्ने एक किसिमको हामीले धेरै यो सहन सक्छ भने अथवा यो एक किसिमको एउटा सिकाइ राम्रो रिसर्च भन्छ नि मान्छेहरूको जीवनमा, दुई ठाउँमा भाषा बुझेको छ, त्यो कल्चर बुझेको छ, धेरै कुराहरू चाहिँ बुझेको हुन्छ नि। तर एक किसिमको एउटा ठुलो लस पनि हुन्छ नि मनमा होइन। अनि कहिले कहिले अब भइरहेको छ मेरो मनमा, कहिले कहिले त्यो कुराले चाहिँ मलाई अलिकति टर्चर पनि गरेको छ कहिले।
होइन, तपाईँले भने जस्तै त्यो बाध्यता, म आजको दिनमा काठमाडौँमा बस्छु, खास म जन्मिएको ठाउँ र मेरो घर गोर्खा हो, मेरो बुवा आमा त्यहाँ हुनुहुन्छ, मेरो मन त्यहीँ छ, तर म त्यहाँ फेरि जान किन सकिरहेको छैन भने मेरो काम यहाँ छ, मेरा छोराछोरी यहाँ छन्, होइन?
हो हुनुहुन्छ, छोरी छ, हो
तर मेरा छोराछोरीलाई त त्यो गाउँसित मतलब छैन, उनीहरूको त भावना त्यहाँ जोडिएको छैन।
मतलब छैन, हो मेरो
अनि त्यसमा अल्झिने चाहिँ तपाईँ र म रहेछौँ नि त।
हजुर है, त्यस्तै हो। अब के गर्ने त
त्यो अवस्थालाई चाहिँ तपाईँले केही समाधान भनिदिने हो कि भनेर, केही सल्युसन भनिदिने हो कि, त्यस्तो हुँदा के गर्ने, त्यो मनलाई जवाफ दिइदिने हो कि भनेर।
भन्ने मतलब होइन। म चाहिँ लकी भएँ किनभने म त वर्षमा एक दुईचोटि त आउनु पाउँछु काममा होइन। मैले अब त्यो पढाइबाट पनि मैले मौका पाएँ नि होइन, यहाँ आउने मौका पायो।
तपाईँको पढाइ त म जोड्दैछु नि, होइन?
ऊ चाहिँ
तपाईँले त मास्टर्स गरिसके पछाडि खास गरी विद्यावारिधिमा त नेपालकै शिक्षकहरू
हजुर हजुर, म जहिले पनि त्यो खोज्थेँ पहिला पनि, कसरी म नेपाल जान सक्छु भनेर। अनि अरू चाहियो बाटो खोजेको अलवेज के सधैँ के बाटो खोज्ने कि त्यहाँ जानको लागि।
एउटा यस्तो बाटो चाहियो, न्यु चाहियो, तपाईँलाई जसरी पनि नेपाल जान पाइयोस्।
तर त्यत्तिकै घुम्न जानको लागि चाहिँ मेरो इन्ट्रेस्ट पनि त्यति छैन होइन। किनभने म चाहिँ माइती गएको जस्तै आफ्नै ठाउँ गएको जस्तै फिल गर्छु नि। अनि त्यहाँ यहाँ आएर ठिकै छ, हिमालहरू पनि हेरौँला नि, तर मान्छे भेट्न आएको नि म। अनि यहाँको मान्छेहरू
ती मान्छे भेट्दा तपाईँले उनीहरूको अनुभव पाउनुहुन्छ, उनीहरूले चाहिँ के पाउँछन्? म ज्ञानको कुरा गरिरहेको छु, तपाईँको अनुभवको कुरा गरिरहेको छु, के पाउँछन् होला?
हजुर त्यो प्रोफेसनली भन्यो भने नि, कामको पट्टि चाहिँ भन्नुभयो भने अब आफैले सिकेको एकदम रिलेटेड छ नि मैले पढेको कुराहरू, त्यो बाँड्न चाहिँ कोसिस गर्छु सबै ठाउँमा, स्कुलमा अनि टिचर युनिभर्सिटी अब लेक्चरिङ पनि गर्छौँ कहिले कहिले, हाम्रो त्यस्तो पनि हुन्छ नि मौकाहरू हजुर होइन।
सबभन्दा बढी स्कुलमा टिचरहरूलाई लेखहरू लेख्नुहुन्छ।
तर पर्सनल्ली चाहिँ मलाई लाग्छ म चाहिँ एकदम मेरो आफ्नो साथी चिनेको मान्छेलाई म एकदम नजिक राख्छु, माया गर्छु।
मास्टर्सको कक्षामा मलाई पढ्न र बुझ्न एकदम गाह्रो भयो भन्नुभएको थियो तपाईँले।
हजुर एकदम गाह्रो भयो हजुर।
नर्वे जस्तो देश जो शिक्षाका हिसाबले एकदमै अगाडि छ, त्यहाँको स्नातकोत्तर या मास्टर्समा पढ्दा हेलेनलाई किन गाह्रो भयो?
किनभने मलाई चाहिँ कस्तो लाग्छ भने एजुकेसन भनेको पढेको कुरा एकदम अब समाजमा काम लाग्ने, आफ्नो जीवनसँग जोड्न जरुरी छ जस्तो लाग्छ। यति थियोरेटिकल भयो भने अनि आफ्नो जीवन र कामसँग जोड्न सकिएन भने के काम जस्तै लाग्थ्यो मलाई होइन। तर मैले
यसलाई अझ तपाईँले यसमा अलि बढी भनिदिनुपर्छ भनेर म सोधिरहेको छु।
ओके
जीवनोपयोगी शिक्षा, लाइफ स्किल एडुकेसन भएन भने या व्यवहारमा प्र्याक्टिकल इम्प्लिकेसनमा आउने शिक्षा भएन भने त्यो काम लागेन।
हजुर हजुर मेरो कुरा होइन, किनभने म त्यस्तै छु, मलाई त्यस्तो लाग्छ होइन, म मेरो लागि त्यसरी हुनुपर्छ जस्तो मैले अनुभव गरेँ नि त्यो बेला होइन। तर मलाई थाहा छ अब हामी त्यो मास्टर्स अथवा पिएचडी पढ्यो भने त सजिलो कुरा होइन नि त्यो, तर एउटा त्यो बाटो दिन्छ नि, त्यो धेरै पढ्यो भने त्यो कुनै एउटा बाटो देखाउँछ अथवा दिन्छ, सिकाउँछ धेरै कुराहरू। अनि मैले त्यो बेला अब म त्यो नेपालको अनुभवसँग जोड्यो भने मेरो त्यहाँनिर एउटा मोटिभेसन पनि आउँछ भनेर मैले त्यो मेरो अब सुपरभाइजरसँग कुरा गरेपछि म यो विषयमा म पढ्न चाहन्छु र अनि त्यहाँबाट चाहिँ मेरो मोटिभेसन आयो र मेरो हजुर
मैले पढ्न चाहेको कुरा यो छ, तिम्रो क्लासरुममा यस्तो पढाइ भइरहेछ, म तिम्रो क्लासरुममा बस्न सक्ने भइरहेको छैन। तपाईँ त विद्रोही हुनुभयो होइन?
हजुर त त्यो भनेन, तर मेरो मनमा थियो त्यो कुरा होइन, त्यस्तो लाग्छ। अनि अब पछि त्यो मोटिभेसन आयो, मैले मेरो मास्टर्स पनि नेपालको बारेमा कुरा अब मैले लेखेँ, बुझेँ। अनि त्यहाँ चाहिँ मेरो एकदम राम्रो मार्क आयो होइन मेरो। अनि त्यो कुराले पनि मलाई धेरै के भन्छ
अब चाहिँ पढ्नु पर्दो रहेछ जस्तो लाग्यो।
छोड्न खोजेको तर दिएन कि। मेरो सुपरभाइजर एकजना एकदम राम्रो मान्छे हुनुहुन्छ ब्रिटेनको, ठुलो भनौँ न, ठुलो मान्छे भनौँ न, उहाँसँग मैले अब सम्पर्क राखेँ। अनि मैले यस्तो यस्तो बुझेँ तपाईँको अब रिसर्च मेथड्सको बारेमा मैले धेरै कुराहरू सिक्न पाएँ उहाँसँग। अनि उहाँले भनेको होइन तिमी चाहिँ अब पिएचडी पनि पढ्नुपर्छ, यो विषय एकदम जरुरी छ भनेर मलाई त्यसरी उत्साह दिनुभयो।
तपाईँले life world of Nepalese teachers त्यही सब्जेक्ट चाहिँ पिएचडीका लागि किन रोजे?
हजुर, मलाई लाग्छ त्यो पनि मेरो बाल्यकालसँग जोडेको हुन्छ होइन, किनभने मेरो बुवा पनि शिक्षक हुनुहुन्थ्यो, मास्टर काम गर्नुहुन्थ्यो गाउँमा, र हाम्रो घरमा धेरै टिचरहरू आउनुहुन्थ्यो र इम्प्रेसिभ लाग्थ्यो कि मान्छे होइन, त्यहाँको गाउँको
तपाईँलाई टिचरहरू चाहिँ मन पर्थ्यो?
मन पर्थ्यो कि। अनि हामीसँग धेरै रमाइलो ठट्टा गर्नुहुन्थ्यो र उहाँहरूको डिस्कसनहरू चाहिँ सुनेर हामी त सानै थिएँ के थाहा होइन, तर त्यो एउटा राम्रो सम्झना छ मेरो। अनि अब मेरो बुवाले पनि राम्रोसँग डिल गर्नुभयो होला नि, त्यहाँनिर चाहिँ एक किसिमको एउटा चाहिँ लर्निङ जस्तै भयो मेरो लागि पनि। अनि त्यहाँको अब मुख्य मान्छे हो नि समाजको लागि भनेर।
तपाईँले पो त्यसो भनेको त समाज परिवर्तन गर्न ज्ञान दिनका लागि शिक्षक चाहिन्छ र शिक्षक महत्त्वपूर्ण हुन् भनेको।
हजुर,
तर नेपालको त राज्य संयन्त्रले या कर्मचारी प्रशासनमा हामीले हेऱ्यौँ, नीतिगत तहमा हेऱ्यौँ या समाजमा उनीहरूको जीवन हेऱ्यौँ भने शिक्षक भन्ने टिचर भन्ने त यहाँ त बिचरा पो छ त।
मेरो अनुभव त्यो होइन, मेरो अनुभव त्यो होइन। किनभने अब शिक्षक भनेपछि त ल भनौँ न पञ्चायतको बेलाको कुरा गरौँ न त पहिला, अनि त्यो बेलाको शिक्षक अनि शिक्षकहरूको रोल भनौँ न, उनीहरूले के गरेन त बरु सोध्नुपर्छ, के गर्यो सोध्नु पर्दैन, के गरेन होइन।
पञ्चायत पनि थाहा छ होइन तपाईँलाई?
डक्टर पनि हो, समाज त्यो ठाउँको मान्छे होइन, सबैलाई अब सिकाउने, अनि अब केही पर्यो भने त्यहाँनिर गएर बुझिदिने होइन, त्यस्तो मान्छेलाई हामीले अब भेट्न पायो र बुझ्यो त्यो मान्छेको एकदम भनौँ न इम्पोर्टेन्ट रोल के छ भनेर समाजमा हामीले मान्नुपर्छ त्यो कुरालाई होइन। ठिकै छ, तपाईँले ठिक भन्नुभयो, अब धेरै परिवर्तन आयो। अनि मलाई लाग्छ हामी एड भन्छौँ नि, त्यो एडको इन्फ्लुएन्सबाट पनि टिचरहरूको एउटा चाहिँ त्यो समाजको रोलमा चाहिँ अलि अर्कै देखियो कि अथवा होइन, मलाई त्यस्तो लाग्छ। त्यही काममा चाहिँ मैले पनि काम गरेँ नि, अरू अब संस्थाहरूमा मैले धेरै अनुभव गरेको छु होइन। अनि मलाई लाग्छ अब रिपोर्टिङ हेर्दाखेरि धेरै जस्तो टिचरलाई नै दोष दिने कि हाम्रो सफलता नहुने कारण चाहिँ हाम्रो यहाँको टिचरहरूले नबुझेर हो कि
या टिचरले पढाउन जानेनन्, टिचर पढाउँदैनन्, अझ सरकारी स्कुलको टिचरहरू त राजनीति गर्छन्, कक्षा कोठामा जाँदैनन्, यी टिचर खराब छन्, त्यसकारण रिजल्ट राम्रो आएन।
गर्छन्, त्यस्तो त्यस्तो कुरा। हजुर, त्यस्तो त सबैलाई थाहा छ कि अब त्यस्तो रिपोर्टमा चाहिँ देख्यो मैले, तर
तपाईँलाई त्यो चित्त बुझेन अनि त्यसैमा अनुसन्धान गर्नुभयो, के आयो नतिजा, रिजल्ट के आयो?
अलिक बुझेन। हजुर हजुर, होइन के आयो भने नि, मलाई लाग्छ मैले के भन्नुपर्छ भने टिचरको बारेमा चाहिँ मैले कस्तो लाग्छ भने यहाँ अब नसुहाएर पनि हो कि होइन, नयाँ नयाँ चिजहरू चाहिँ यता एकैचोटि अब नमिल्ला पनि होइन। अनि मलाई लाग्छ त्यो हाम्रो उखान छ नि, नाच्न नजाने आँगन टेढो भन्ने होइन, त्यस्तो खालको चाहिँ खै अब बुवाले सिकाउनु भयो होला नि मलाई, तर त्यस्तो खालको अनुभव भयो कि मेरो मनमा।
नाच्न नजान्ने आँगन टेढो, त्यो उखान चाहिँ कहाँ सुन्नुभयो पहिलोचोटि?
यहाँ बाहिरबाट धेरै सहयोग आउने अनि त्यस्तो प्रोग्रामहरूमा चाहिँ धेरै अब ट्रेनिङहरू दिने, अनि सफलता भएन भने आँगनलाई दोष दिने जस्तै के। अनि
त्यसमा तपाईँको एउटा अनौठो कुरा छ होइन, तपाईँ आफै पनि विभिन्न परियोजनाहरूमा काम गर्नुभयो, तर तपाईँलाई नेपालको शिक्षामा, नेपालका गाउँमा विदेशी एड, विदेशी डोनेसन, विदेशी संस्थाहरू गएको मन पर्दैन।
हजुर मन पर्दैन भने अलिक कडा सुनिन्छ होइन, बढी सुनिन्छ कि, किनभने हामी एकअर्कालाई सहयोग गर्न सक्छौँ होला मलाई लाग्छ।
तपाईँ त्यो रुचाउनुहुन्न, नगर्दा ठिक भन्ने लाग्छ तपाईँलाई।
किनभने मेरो अनुभव है, म गाउँमा जान्थेँ होइन, प्रोजेक्टहरू कहिले कहिले त्यो ड्रप आउटको कुरामा अरू बेलामा चाहिँ हामी जान्थ्यौँ बुझ्नको लागि किन होइन धेरै बच्चाहरू आउँथ्यो स्कुलमा अनि फेरि छोड्ने, अब के कारणले चाहिँ छोडेको भनेर त्यहाँको शिक्षकहरूलाई सोध्यो भने सबैलाई थाहा छ कारण होइन, त्यो थाहा नभएको कुरा होइन नि, भाषाले होला अथवा भोक लाएर भागेको हुनसक्छ होइन।
गरिबीले
त्यस्तो कुराहरू त आफैले सल्भ गर्न सक्छ जस्तो लाग्छ मलाई।
किन चाहियो, किन विदेशीको मुख ताक्ने?
ठुलो किन चाहियो जस्तो मेरो मनमा आयो कि त्यो बेला भन्छु होइन। अब किन बाहिरको सहयोग चाहिन्छ त, त्यो त्यो
तपाईँलाई थाहा छ नर्वे भन्ने तपाईँको देशले पनि हाम्रो देशको शिक्षामा अरू क्षेत्रमा प्रशस्तै पैसा दिइरहेको हुन्छ।
थाहा छ,
तर अर्को पनि आरोप छ, विदेशीले पैसा त्यसै दिँदैनन्, नेपाल जस्ता देशमा चाहिँ उनीहरूको एजेन्डा सेट गर्नलाई दिन्छन्।
दिन्छ, म विश्वास गर्छु, थाहा छ मलाई।
विश्वास गर्नुहुन्छ?
त्यो विरोधमा चाहिँ मैले लेखेको पनि हो। त्यस मेरो अब मलाई के लाग्छ भने अरूलाई चाहिँ नराम्रो भन्न चाहन्दिनँ म, किनभने अब त्यो पर्यो, त्यो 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 एक ठाउँमा छ त्यो कुरा होइन।
तर सत्य त भन्नु पर्यो नि।
तर मेरो अनुभवले गर्दा म चाहिँ अब यो यहाँको टिचरको मन अथवा उहाँहरूले के कुराले चाहिँ गाइड गर्छ, उहाँहरूको कारण बुझौँ न त होइन। पहिला बेठिक ठिक नभनौँ, अब पहिलाको कुरासँग जोडेर अहिलेको त्यो कामबाट अथवा उहाँहरूको जीवन कथाबाट चाहिँ बुझौँ न त पहिला होइन। अनि त्यो
तपाईँले त जीवन कथा त पढ्नुभयो, 12 जना तपाईँका रेस्पोन्डेन्टहरू थिए, उनीहरूले तपाईँलाई जवाफ दिए।
हजुर थियो दिनुभयो।
उनीहरूको जीवन कथा पढ्दा के रहेछ टिचरको जीवन कथा नेपालमा?
अब लामो कुरा, अब त्यहाँभित्र धेरै कुराहरू हुन्छ, तर मैले के हजुर छोटो मिठो भन्छु है त।
लघु कथा भन्नुहोस् न, छोटो कथा।
मैले के पाएँ भने नि, उहाँहरूको अब पहिला चाहिँ उहाँहरूको अब लिनुपर्छ नि पहिला, अब पहिला गएर धेरै कुराहरू हुन्छ नि त्यहाँनिर। अब म विदेशी गएर अरू उहाँहरूको जीवन कथा सुन्नको लागि चाहिँ म गएको छु भने उहाँहरूले अब रिल कुरा, रिल भनौँ नभनौँ न, तर एकदम सजिलोसँग मसँग त्यो सेयर गरोस् भनेर जानु पर्यो पहिला। त्यो मलाई लाग्छ मैले त्यो गर्न सकेँ यो भाषाले गर्दा पनि, र मेरो एकदम त्यो इन्ट्रेस्टले पनि मान्छेलाई केही देखाउँछ नि होइन, अब यो दिदी अथवा बहिनीलाई भन्छु भनेर मन खुल्न सकिन्छ जस्तो लाग्छ।
आत्मीयता भयो भने खुल्न सकिन्छ।
त्यसकारण म त्यो कुरामा यो किनभने यो मेरो बेसिस भयो नि, उहाँहरूकैबाट चाहिँ बुझ्न खोज्यो भने त यो कथाहरू पनि एकदम ठिक हुनुपर्छ नि। मैले अरूसँग पनि यो कथा सेयर गरेर कस्तो लाग्छ, यो अलि रियल कुरा आयो, मनको कुरा भन्न सक्नुभयो उहाँहरूले, अनि एकदम त्यस्तो लाग्यो। त्यहाँबाट मैले भन्ने कारण चाहिँ के हो भने यो उहाँहरूकै जीवन कथाबाट चाहिँ सबै कुरा मैले त्यसबाट त्यो माथि चाहिँ राखेर बुझेको कुरा हो होइन।
त्यो बुझ्दा तपाईँलाई लाग्यो टिचरहरू गलत होइनन्?
मलाई लाग्छ गलतको कुरा नगर्नौँ न, जे जे भन्नुहुन्छ हामीले त्यो बुझ्न पर्यो नि। अनि मैले सुरुमा चाहिँ अलि अब म बाहिरको पिएचडी गरेँ नि, मैले त्यो बाहिरको पिएचडी गर्दाखेरि अलि हाम्रो त्यो ट्रेडिसनल कुराहरू चाहिँ अहिले त्यो थियोरी खोज्नु पऱ्यो नि, कुन आँखाले यो कुरालाई चाहिँ हेर्ने, कसरी बुझ्ने यो कुरालाई, उहाँहरूले जे भनेको छ यो कसरी बुझ्दा राम्रो होला भनेर म सुरु सुरुमा आफैले, मैले अरूलाई अब अलिक गल्ती भनेको छु, अनि आफैले गरेँ कि सुरुमा त्यो जुन डाटा
त्यसमा नि हाम्रो भनाइ छ नि, अरूलाई तिमीले एउटा औँलो देखाएर दोष लाउँदा बाँकी औँलो तिमीतिर फर्किन्छ भनेको।
अलि कहिले कहिले त्यस्तो हुन्छ नि होइन। अनि मैले त्यो अलि गल्ती गरेँ सुरुमा, त्यो बाहिरको अब त्यो लाइक वेस्टर्न थियोरीबाट चाहिँ मैले त्यो हेर्न खोजेँ सुरुमा, आएन के कुरो मिलेन। अनि मैले त्यो छोडेर अब नेपाली अब भनौँ न भ्याल्युज अथवा जे कथाहरूबाट चाहिँ आयो त्यो भनौँ न वर्ल्ड भ्यूहरू के के भनिन्छ नि मसँग आफ्नो जीवनको दुःख, अनि मैले धेरै दुःख गरेँ, मैले बल्ल बल्ल सुख पाएपछि त त्यो एउटा चाहिँ वर्ल्ड भ्यू हो नि, दुःख भनेको के हो, सुख भनेको के हो भनेर देखाउँछ। तर दुःख र सुख चाहिँ वेस्टर्न वेबाट चाहिँ हेर्नु हुँदैन नि, नेपालीले सुखलाई चाहिँ के भन्छ उसैको आँखाले हेर्नुपर्छ होइन, को ठुलो को सानो, के क्लिन अनक्लिन त्यो कुराहरू त्यो कथाबाट आउँछ क्या।
नेपालीको सुख दुःख त उसैको आँखाले हेर्नु पर्यो।
अनि त्यो त्यसरी हेरेपछि त एकदम आउँछ, उहाँहरूको कुरा बुझिन्छ, यहाँको समाजसँग कल्चरसँग जोड्यो भने बुझिन्छ कुरा। अनि यति राम्रो लाग्यो कि मान्छे कस्तो इम्प्रेसिभ देख्छ क्या।
तपाईँ त्यसो भन्नुहुन्छ, जरुरी अब ग्लोबलाइजेसन होइन, ग्लोकलाइजेसन गरौँ होइन, तपाईँ त्यो भनिरहनु भएको छ। तर हामी कहाँ चाहिँ शिक्षा नीति पनि हामी विदेशीकै नक्कल गर्ने, पश्चिमाकै नक्कल गर्ने, वेस्टर्न कल्चर चाहिँ एकदम राम्रो हो, हामी चाहिँ एकदम पुवर हो, हामी गरिब छौँ प्रकारबाट हेर्ने र अर्काको नक्कल गर्दा सिको गर्दा चाहिँ बडो धेरै प्राउड फिल हुने, मोडर्न भइने,
हो भएन, त्यस्तो हो, त्यस्तो देखिन्छ। तर अलिक गल्ती भयो जस्तो लाग्छ, किनभने त्यो कुराले के गर्छ र मान्छेलाई होइन, त्यो हामी नराम्रो अरू राम्रो भन्न राम्रो हो र?
त्यो गल्ती भयो होइन हाम्रो।
बच्चा हाम्रो, हामीले बच्चालाई त्यो त्यसरी सिकायो भने त्यो के गर्छ, आत्मविश्वासलाई बिगार्छ होइन। त्यसले गर्दा मलाई लाग्छ अब हामी अब सिकाउने र सिक्नेमा हामी जे छ त्यो कुरालाई चाहिँ त्यो राम्रो भन्नुपर्छ कि अथवा उठाउने बुझ्ने मनपर्ने कुरालाई चाहिँ हामी बरु त्यहाँबाट सुरु गर्दा राम्रो लाग्छ मलाई एजुकेसनमा चाहिँ।
हामी नेपालबाट हेर्दाखेरिमा फिनल्यान्डको शिक्षा, नर्वेको शिक्षा, डेनमार्कको शिक्षा या अस्ट्रेलियाको शिक्षा भनिरहेको हुन्छौँ।
हजुर
तपाईँ त त्यही नर्वेमा हुनुहुन्छ।
हजुर
कोभिडको समयमा तपाईँले नर्वेमा त्यहाँको समाजसँग पनि एउटा रिसर्च गर्नुभयो होइन, अनौठो कुरा पाउनुभयो।
हजुर गरेँ, हजुर
पछिल्लो दिनमा ग्रामीण क्षेत्रमा खास गरी बोइजहरू चाहिँ स्कुल जान चाहँदो रहेछन्।
हजुर हुन्छ, भइहाल्छ नि होइन।
नर्वेमा पनि त्यस्तो हुन्छ र भने के भएर भएर चाहिँ त्यस्तो?
खै अब स्कुललाई दोष दिन्छु के म, किनभने स्कुल भनेपछि त सबैको लागि हो नि, कुनै कसै कसैको लागि मात्रै होइन नि, पढ्न सक्ने, चुप्प लाएर बस्ने, घोक्न सक्ने मान्छेको लागि मात्रै होइन नि, हामी समाजको लागि
चुप्प लाएर बस्यो भने डिसिप्लिन भन्ने चलन छ हाम्रो।
छ होइन र। अनि मैले यो अब यहाँ मेरो पिएचडीबाट पनि यो कुरामा चाहिँ मलाई इन्ट्रेस्ट लागेर अनि म कोभिडमा अब बस्दाखेरि मैले सोचेको ल ठिकै छ, मैले अलि अब नेपालको लागि मैले रिसर्च गरेँ, अब नर्वेको लागि नर्वेलाई पनि गर्छु भनेर फार्मिङ कम्युनिटीमा बसेको केटाहरू चाहिँ यहाँकोसँग अलि झनै झनै मिल्छ कि जस्तो लाग्छ, किनभने किसानीहरू हुन्छ नि होइन।
अब नर्वेलाई गर्छु होइन। हाम्रो पनि गाउँमा किसानी हुन्छ नि,
अनि त्यो केटाहरू चाहिँ सानोदेखि नै बुवासँग
हजुरबुवासँग।
हजुरबुवासँग जाने, काम गर्ने, वनमा दाउरा काट्ने, ट्र्याक्टर चलाउने सबै थाहा छ के, सानोदेखि नै सिकेको हुन्छ। तर हजुरबुवाले सिकाएको हुन्छ अथवा बुवाले सँगै काम गरेर सिकेको हुन्छ होइन। अनि त्यो अनुभवबाट धेरै कुरा अब सानोदेखि नै जिम्मेवारी भयो नि त्यो कुराहरू चाहिँ। अनि सँगै बसेर काम गरेपछि त स्कुलमा गएपछि त्यो काम लागेन नि, उनीहरूको सिक्ने तरिका भनौँ न, त्यहाँ स्कुलमा गएर त्यो कुरा त्यति काम लाग्यो नि, चुप्प लाएर अब सिक्नु पऱ्यो, चुप्प लाएर भन्नु मिल्दैन, तर अलिक बढी थियोरेटिकल हाम्रो स्कुलमा पनि भएको छ क्या।
त्यहाँ त क्लासरुमभित्र गएर बस्नु पर्यो।
होइन। अनि त्यो कुरा त्यो अब त्यो वातावरणमा उनीहरू अलिक फेल खायो नि, अनि बस्न सक्दैन, अनि त्यो मोटिभेसन हुँदैन, पढ्न त्यति खोज्दैन होइन। अनि त्यस्तो कुराहरू मैले पाएँ त्यो अनुभवबाट।
अनि तपाईँले त्यो विषय त्यहाँको शिक्षा नीति बनाउनेहरूलाई, जसरी नेपालमा शिक्षा नीति बनाउनेहरूसँग पनि तपाईँको पहुँच छ, अप्रोच छ, त्यसै गरी नर्वेमा पनि तपाईँ त युनिभर्सिटी पढाउनुहुन्छ होइन, पोस्टडक गर्नुभएको छ, एसोसिएट प्रोफेसर हुनुहुन्छ।
बढाउँछु। हजुर हजुर हजुर
तपाईँले भन्नुभयो होला नि हाम्रो शिक्षा नीति फेरौँ, विद्यार्थीहरू स्कुल आउन मानिरहेका छैनन्।
हजुर। हामी टिचर ट्रेनिङमा यो कुराहरू हामी जुन रिसर्च गर्छौँ नि, फाइन्डिङ्सहरू हामी चाहिँ गएर फेरि युनिभर्सिटीमा चाहिँ सेयर गरेर अथवा आर्टिकलहरूमा लेख्छौँ। अनि अब टिचर ट्रेनिङमा पनि हाल्न खोज्छौँ, अथवा त्यो कुनै टिचर ट्रेनिङ अरू शिक्षकहरूसँग गएर मैले के गरेको छु भने त्यो फाइन्डिङ्सबाट चाहिँ मैले फेरि अहिले त्यो एउटा त्यस्तै गाउँको स्कुलमा गएर अहिले हामी अहिले नयाँ ट्राइआउट गर्दैछौँ, अलिक प्र्याक्टिकल अथवा गाउँ घरसँग जोड्ने खालको र त्यस्तै सिकाउने तरिकाहरू उनीहरूकै आफ्नै त्यो कुराहरूबाट चाहिँ हामी अब अलि एउटा चाहिँ थियोरेटिकल जस्तै लाइन बनाएको छौँ र अहिले चाहिँ अलिक प्र्याक्टिकल कम्युनिटी बेस्ड टाइपको सिकाउने प्लान चाहिँ बनाएको छ।
खेल्दै खेल्दै पढ्ने, काम गर्दै गर्दै पढ्ने, आफैसँग भएका लोकल रिसोर्सहरू प्रयोग गरेर पढ्ने।
यो पनि हो गरेर होइन। अनि त्यस्तैकै प्र्याक्टिकल काममा पनि, तर प्र्याक्टिकल मात्रै होइन, जुन उनीहरूको चाहिँ अब मिठो कुराहरू अथवा उनीहरूलाई जरुरी के छ के, अब त्यो धेरै कुराहरू सिकेको हुन्छ नि आफ्नो ट्राइबबाट भन्छु म, ट्राइबल लर्निङ भनेर मैले त्यो भनेको छु। अनि त्यो कुराबाट चाहिँ मैले अहिले ट्रायटमा चाहिँ त्यस्तो गर्दैछौँ। अनि अब पोलिसीमा फेरि
त्यो नेपालमा पनि तपाईँको शिक्षा मन्त्रालयका अधिकारीहरू, सरकार चलाउनेहरूसँग पनि, हिजो शिक्षामा धेरै वर्ष काम गरेकाहरूसँग पनि तपाईँको निरन्तर भेट हुन्छ, कुराकानी गर्नुहुन्छ। तपाईँको कुरो त सुन्छन् पनि होला, किनभने नेपालमा चाहिँ विदेशबाट आएको मान्छे भन्यो भने अलि धेरै सुन्ने चलन, उनीहरूको कुरा मान्ने चलन हुन्छ, आफ्नै नागरिकको बरु नमाने पनि हुन्छ होइन।
हजुर हजुर
तपाईँले भनिदिनुहुन्न हामीले त्यहाँ त्यसो गरिरहेछौँ, तपाईँहरू पनि खालि ग्रेड सिस्टम कहाँबाट ल्याउने भनेपछि फिनल्यान्डबाट, कन्टिन्युस एसेसमेन्ट सिस्टम कहाँबाट ल्याउने भन्दा अर्को देशबाट, होइन, यो जे गर्नु भएको छ यसरी हुँदैन भनिदिनुहुन्न, सुन्नुहुन्न तपाईँ कुरा नि?
हजुर हजुर भन्छु, म सेयर गर्छु, भन्छु, सुन्छ। तर यस्तो छ, मलाई लाग्छ हामी चाहिँ आएर त अरूलाई गाली गरेर के क्रिटिसाइज गर्नको लागि चाहिँ आएको होइन नि। म पनि बुझ्न चाहन्छु अथवा हामी सेयर गरेर डायलगमा चाहिँ हामी कुराहरू सिक्न सक्छौँ एकअर्काबाट जस्तो लाग्छ। अनि त्यस्तै हो, किनभने अब हाम्रो एजुकेसन सिस्टम त्यही वातावरणमा, त्यही इतिहासमा, त्यही कल्चरमा चाहिँ बनाएको हुन्छ र बरु हामी यहीँको अब कल्चरल हेरिटेज भन्छ नि, कि यहाँको पेडागोजिकल हेरिटेज हुन्छ नि टिचरहरूको, जुन त्यस्तो खालको कुराहरू चाहिँ हामीले त्यो एक्सप्लोर गरौँ न होइन। डिफिसियन्ट कुरालाई मात्रै नजाउँ, बरु हाम्रो जे के छ त्यसको अर्थ चाहिँ के हो, किन टिचरहरूले चाहिँ यो कुरालाई धेरै मान्नुहुन्छ र यो कुरालाई चाहिँ हामीले अझै एक्सप्लोर गरौँ कि भन्ने कुराहरू चाहिँ म भन्छु।
तपाईँको घर देश एकदमै विकसित छ, तपाईँको माइती देश चाहिँ विकसित भएन, किन होला?
बाहिरको सहयोगले पनि अलिअलि बिगारेको पनि हुन्छ कि, किनभने हामीले त्यहाँनिर गएर हात नहालेको भए
हात नपसारेको भए।
के भएन, बुझ्नु भएन, आफै चाहिँ ग्रो हुन पाएको भए अर्कै हुन्थ्यो कि जस्तो आउँछ कि मलाई मनमा। किनभने वेस्टर्न कन्ट्रिजमा चाहिँ अरूले हामीलाई इम्पोज गरेको छैन नि, हाम्रो आफ्नो त्यो जुन छ नि एजुकेसन, नर्वेमा हामीले एजुकेसन सिकाएको छौँ अनि विकास भएको छ नि, त्यो एजुकेसन बिस्तारै ग्रो भयो नि हाम्रै अब कल्चरसँग, रिलिजनसँग होइन, आफ्नो माटोसँग अनुसार चाहिँ हामीले चाहिँ विकास गर्न सक्यो नि त्यो ठाउँमा।
आफ्नै माटो आफ्नै परिवेश अनुसारको।
अनि नेपालमा त्यस्तो चाहिँ अब फ्रिली चाहिँ गर्न पायोदेखि कस्तो हुन्थ्यो होला जस्तो लाग्छ कि होला कहिले कहिले मलाई त्यो।
तर पश्चिमाहरूले नेपाललाई, नेपालको गरिबीसँग, नेपालको पछौटेपनसँग शिक्षाकै मार्फत त्यही तपाईँले भनेको एड सहयोगहरूकै मार्फत आफ्नो एउटा अ टाइप अफ कोलोनाइजेसन, औपनिवेशिक सिकन्जा चाहिँ उनीहरूले गाडिरहेछन्। त्यो आरोप लाग्दा तपाईँलाई चित्त दुख्छ?
दुख्छ नि, एकदम दुख्छ। त्यो कुरा ठिक छैन, किनभने
त्यो हुन चाहिँ भइरहेछ होइन?
भइरहेछ। अनि हामीले चाहिँ एकअर्कालाई सहयोग गर्न सक्थ्यौँ होला होइन, तर अर्कै वेबाट चाहिँ गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
एजेन्डा लिएर आउँछन् उनीहरू।
त्यही त। अनि अब धेरै पैसाहरूसँग हामी यो कुराहरू अब जोड्यो भने त्यहाँनिर चाहिँ समस्या त भइहाल्छ नि होइन।
अब नेपालमा पहिला जस्तै गरी लामो समय बस्न आउने या अहिले जस्तै बेला बेलामा आउने कस्तो छ योजना, के गर्ने योजना छ भनेर सोधे।
मैले के सोचेको छु भने अब मेरो उमेर गयो नि होइन, अलि हाम्रो मेरो ए होइन यस्तो छ, मेरो उमेरमा के राम्रो कुरा छ भने अलि हामीले आफैले अनुभव गरेको पढेको धेरै ठाउँमा गएको कुराले चाहिँ अब काम गर्छ नि त्यो कुराले होइन।
तपाईँको उमेर कहाँ गयो?
किनभने हामी अलि बोल्न सक्छौँ र बुझेको पनि हुनसक्छ, एनालाइज गर्न सक्छ, अनुभव पनि छ होइन।
तपाईँसँग ज्ञान पनि छ, तपाईँसँग अनुभव पनि छ,
त्यो अहिलेको बेलामा चाहिँ मलाई लाग्छ म अहिले नोरहेडको प्रोग्राममा, नोराडको प्रोग्राममा म नेपालमा आएको छु। अनि एनओयु नेपाल ओपन युनिभर्सिटीसँग, इसिइसी भन्ने संस्थासँग अहिले हामी काम गरेको छौँ रिसर्चको विषयमा र टिचर एजुकेसनको विषयमा हामी सँगै काम गरेको छौँ। र त्यस्तो ठाउँमा चाहिँ हामीले अब टिचर ट्रेनिङ चाहिँ म नर्वेमा पनि गर्छु र मेरो जिम्मेवारीमा पनि छ। र म अहिले नर्वेको सिचुएसनमा पनि म धेरै सोच्दैछु हामी कसरी हाम्रो टिचरलाई चाहिँ बलियो बनाउने, अब होइन त्यो
सक्षम बनाउने।
कन्फिडेन्सको कुरा आउँछ नि त्यहाँ। कन्फिडेन्ट टिचरले राम्रो काम गर्छ जस्तो लाग्छ मलाई। कन्फिडेन्ट
नेपालका टिचरहरू कन्फिडेन्ट छैनन्।
कहिले कहिले त्यस्तो लाग्छ कि मलाई कन्फिडेन्ट थियो अनि यो बाहिरको कुराले पनि कन्फिडेन्टलाई बिगार्यो कि जस्तो लाग्छ। किनभने कन्फिडेन्स भनेको चाहिँ आफ्नो कुरासँग जोड्यो भने बढ्छ नि,
नर्वेका सरकारी विद्यालयका, मैले यो मेरो ज्ञानको अभावका कारण तपाईँलाई सोधिरहेको छु, नर्वेको सरकारी विद्यालयका टिचरहरू पनि पार्टीको राजनीति गर्छन्, पार्टीको आमसभामा झन्डा बोकेर जान्छन्?
मिल्दैन, त्यो
तर तपाईँले यहाँ जसलाई ट्रेनिङ दिइरहनु भएको छ तिनीहरू त जान्छन् नि,
जान्छ।
ट्रेनिङमा भनिदिनुहुन्न जानु हुँदैन भनेर।
के भन्ने है, तर मेरो कुरा यही हो, म ट्रेनिङमा यो कुराहरू चाहिँ राख्छु होइन। आफ्नो कुराहरू के छ आफैलाई चाहिँ अब के आफैलाई बुझ्नको लागि अथवा त्यो नेगेटिभ त्यो जे जे छ त्यो कुराहरू चाहिँ के कसरी बुझ्न सकिन्छ, के कुरा दिन्छ हामीलाई होइन। त्यस्तो कुराहरूमा चाहिँ बरु बढी गाली गर्ने भन्दा मान्छेलाई चाहिँ अलिकति बुझेर गयो भने मलाई त्यो ठिक लाग्छ।
सम्झाउने, उसले आत्मानुभूत गर्ने र आफूलाई परिवर्तन रूपान्तरण गर्ने।
सम्झाउन। हजुर हजुर होइन, पोजिटिभ कुराहरू चाहिँ धेरै छ नि मान्छे भेट्यो भने होइन, इन्डिभिजुअली मान्छेहरूको धेरै अब कुराहरू छ नि त्यो।
समग्रमा अहिले त तपाईँले भन्नुभयो नि, अब त मेरो उमेर पनि भयो होइन, हाम्रो पूर्वीय दर्शन अनुसार भन्ने भने तपाईँ वानप्रस्थ आश्रमतिर गइसक्नुभयो होइन, अब वर्किङ एज भन्दा पनि एक्सपिरियन्स सेयर गर्ने एजमा गइसक्नुभयो होइन त?
हजुर हो,
अनि तपाईँसँग ज्ञानका हिसाबले पनि अथाह ज्ञान छ, त्यो बाँड्ने ठाउँमा हुनुहुन्छ।
हजुर,
त्यसरी हेर्दा नेपालको सम्भावनाहरू चाहिँ के रहेछ, सकारात्मक सम्भावनाहरू चाहिँ
पोसिबिलिटिज भन्नुभयो।
हो?
यहाँनिर चाहिँ म देख्छु कि किनभने अहिलेको सिचुएसनमा बाहिर गएको देख्नु भन्नुभएको थियो नि तपाईँले, धेरै कुराहरू चाहिँ अलिक नेगेटिभ नेगेटिभ कुराहरू चाहिँ सुनिन्छ होइन। अब मलाई लाग्छ यो विषयमा अझै हामी जानुपर्छ जस्तो लाग्छ होइन। किनभने अब यो हाम्रै देशले चाहिँ अरू देशलाई पनि केही अब सिकाउनु पनि सक्छ होला मेरो विचारमा। यो भ्याल्युजको कुरा आउँछ नि, जे हामीले अब प्यारो लागेको
तपाईँको एउटा गजब त्यहाँनिर रोक्छु, म माफी पनि चाहन्छु। तपाईँले नेपालको कुरा गर्दा हाम्रो देश भन्नुहुन्छ नि होइन, कति मजासित, प्लिज।
हो है, हो मेरो फिलिङ पनि हुन्छ नि, कसैले मलाई हाम्रो बहिनी अथवा उहाँ चाहिँ नेपाली हुनुहुन्छ भन्यो भने मलाई चाहिँ पनि बनाउँछ नि त्यो कुरालाई, मलाई पनि त्यस्तो मिठो।
हाम्रो सम्भावना, हाम्रो पोसिबिलिटी सोधिरहेको थिएँ, के के राम्रो छ हाम्रो?
हजुर, पोसिबिलिटिज अलवेज मान्छेमा हुन्छ होइन। हामी त्यहाँ मान्छेलाई बनायो भने ठिक प्रकारले चाहिँ बुझेर अनि मायाले होइन, आफ्नो आफ्नो ट्यालेन्टहरू निकालेपछि त सम्भावना छैन र।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय, तपाईँले नेपालप्रति गरेको माया, नेपाली भाषाप्रति गरेको माया र नेपालका बारेमा गरेको चिन्ता, यो सबैका लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँको जीवन, तपाईँको आगामी यात्रा सबै सुखद होस्। शुभकामना।
Thank you.
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।